एक दिन उज्यालो छाउला, मेरो पनि दिन आउला। एरेन्जर चाहिँ त्यो एउटा मलाई काठमाडौँमा बाँच्नको लागि एरेन्जर बनेको हो म खासमा। किन आफ्नो जेठो भाउजू बितेको है, आफूलाई त मन छैन, तर अब त्यहाँ कार्यक्रम फिक्स भइसकेको छ, अब तर पनि त्यहाँ बाध्यताले पनि जानु पर्यो।
हो। हत्तेरी।
अब त्यहाँ गाडी भन के के गर्नु पर्छ तिम्रो साथ पाउनलाई। आफूले ल्याएको, आफ्नो नचलेर आफूले सहयोग गरेको मान्छेहरू नै धेरै साङ्गीतिक बजारमा धेरै माथि पुग्दाखेरि त्यो राति फोन गर्नुभएको थियो कि स्वरूप दाई आफै पनि झुक्किनु भएको थियो।
उम्,
त्यसपछि उहाँले चाहिँ यो हिट भनेको के हो, मेरो गीत चल्यो एकदमै, मेरो गीत एकदमै चलेको छ बुवा अहिले सामाजिक सञ्जालमा, तपाईँले थाहा पाउनुहुन्न भनेर हो र भन्न भने, अनि अरूहरूले पनि तपाईँको छोराको गीत चाहिँ चलेको छ बुवा बाजे होइन, गाउँतिर भन्ने हुन्छ नि, चलेको छ तपाईँको छोराको गीत भन्दा भन्दाखेरि चाहिँ ए हो भनेर खुसी हुनुहुँदो रहेछ।
अँ, ए। उम्, अँ, हो। खुसी हुनुहुन्छ।
म बाटोमा पुरा भिडभाडमा हिँडिराखेको हुन्छु, त्यसपछि एउटा गीत त्यो तेरो गीत गाइदिएन यार, यहाँ मैले हामी 8-10 जना साथीहरू छौँ, तेरो मैले पुरा मेरो साथी हो भनेर प्रशंसा गरिराखेको छु। सबैभन्दा अहिलेसम्म मेरो 400-500 गीतमा सबैभन्दा कम लगानीमा बनेको गीत हो यो।
हजुर। अँ, कति कमायो गीतले?
गीतले मेहनत तपस्याले गर्दा पनि उहाँको गीत चल्यो, केलत पस्यो मलाई। म पनि त्यो गीतको एकदम प्रशंसक हो, म एकदम फ्यान हो।
अँ, अँ।
एमआरपीमै रक्सी। यस, अब सिटी सेन्टर कमल पोखरीको चौथो तलामा रहेको सिटी सेन्टर फुड कोर्टले ल्याएको छ एमआरपीमै रक्सी।
दर्शकवृन्द नमस्कार। मेची खबरको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सबिता पोखरेल। आज पनि नयाँ अतिथिको साथमा हामी उपस्थित भइसकेका छौँ। आजको अतिथि एकदम विशेष खालको हुनुहुन्छ र उहाँ सङ्गीतको पूर्ण प्याकेज हुनुहुन्छ। उहाँले गीत रचना गर्नुहुन्छ, सङ्गीत भर्नुहुन्छ र उहाँको स्वर सुनेपछि लट्ठै परिन्छ, एकदम मिठो स्वरका धनी हुनुहुन्छ र यति बेला उहाँ एक किसिमको भाइरल नै हुनुभएको छ। लामो समयदेखि 2-3 महिनादेखि उहाँ एक किसिमको भाइरल नै हुनुभएको छ। तपाईँहरू सबैले सुनेको गीत एक दिन उज्यालो छाउला मेरो पनि दिन आउला, यसै गीतका गायक गोविन्द मधुर आचार्य आज हामीसँग हुनुहुन्छ। गोविन्द सर, हजुरलाई स्वागत छ।
धन्यवाद हजुर लगायत सम्पूर्ण म्युजिक खबर परिवार र हामीलाई हेरिराख्नुभएका तमाम दर्शकहरूलाई यो जाडोमा न्यानो अभिवादन।
एकदम बधाई छ हजुरलाई, एकदम लामो समयको ग्यापमा होइन, लामो समयपछि एक किसिमको भाइरल नै जस्तो हुनुभएको छ है।
धन्यवाद हजुरलाई। जे होस् अहिले टिकटकको भाषामा भाइरल भने पनि त्यो एकदम मन पराइराख्नु भएको छ, त्यो एक किसिमले राम्रो कुरा पनि हो।
ए हजुर,
मेरो जीवनमा चाहिँ फरक खालको अनुभूति लिइराखेको छु त्यसले।
भाइरल भन्ने शब्दले अलिकति दुख्यो कि के?
होइन, दुख्न त दुखेको होइन, अहिले त्यो भाइरल भन्ने सामान्य शब्द नै चर्चालाई अब भाइरल भन्ने खालको अहिले वातावरण छ। त्यो टिकटकबाट नै चर्चित भएको हो यो गीत पनि। अहिले टिकटकको भाषा नै भाइरल भन्ने छ अहिले विशेष गरेर, त्यही भएर त्यस्तो त लाग्दैन, तर जे होस् सबैले मन पराउनु भएको छ, त्यसलाई भाइरल भन्दा पनि फरक परेन।
हजुर। कस्तो अनुभूति भइरहेको छ?
मैले अब जिन्दगीमा यति लामो करियरमा, साङ्गीतिक करियरमा फरक खालको अनुभूति एउटा लिइराखेको छु। जस्तै अब यो हजुरसँग हुन त भेट अन्य कारणले हुन्थ्यो, अहिले यो गीतको कारणले भेट हुँदाखेरि त्यो अलि जे होस् आफूलाई कता कता अलिकति एउटा फरक खालको के वातावरण भयो हो कि अहिले मेरो जिन्दगीमा भन्ने चाहिँ फिल भइरहेछ अहिले।
हजुर। सुरुमा सुनौ न त्यो एकदम मिठो गीत।
हस् हस् हस्। सारा दोष मलाई दिन्छौ, मेरो गल्ती केही छैन भन्छौ, अरे म मरे नि केही फरक पर्दैन, केही फरक पर्दैन। एक दिन उज्यालो छाउला, मेरो पनि दिन आउला। एक दिन उज्यालो छाउला, मेरो पनि दिन आउला।
म मरेको छैन, अझै म मरेको छैन, म मरेको छैन, अझै म मरेको छैन, सारा दोष मलाई दिन्छौ। धन्यवाद।
कस्तो मिठो, यति मिठो स्वर चाहिँ के खाएर आउँछ?
यो खाना त नर्मल खानेकुरा नै हो। खानेकुरा चाहिँ त्यस्तो त प्रभाव पार्दैन, यो अब भगवान्को आशीर्वाद नै भन्नुपर्छ जस्तो लाग्छ मलाई। सरस्वती माताको एउटा आशीर्वादले नै सायद मिठो भाव हुनसक्छ। हजुरले मिठो भनिदिनु भयो, धन्यवाद।
सबैले मिठो भन्नुभएको छ नि, कमेन्टहरू पनि पढ्नुभयो होला, कतिको पढ्नु भएको छ?
Thank you. पढेको छु, पढ्छु म, भ्याएसम्म पढ्छु। धेरै छ, 1200-1400 कति कमेन्ट अहिलेसम्म, 1400-1500 कति कमेन्ट आइसकेको थियो। मैले हेर्दासम्म चाहिँ त्यस्तै छ, भ्याएसम्म हेर्छु मैले। त्यो रेस्पोन्स दिने अब सबैलाई प्रतिक्रिया त्यो रिप्लाई दिएर त अलिकति साध्य नहुँदो रहेछ।
साध्यै छैन।
केही समय त दिने कोसिस पनि गरेको थिएँ होला सायद।
हजुर।
पछाडि चाहिँ अब जे होस् लाइक गरेर हुन्छ उहाँलाई, मैले तपाईँको कमेन्ट मैले हेरेँ है भन्ने खालको चाहिँ जानकारी होस् भनेर पनि मैले लाइक गरिराखेको हुन्छु। प्रायः जसो मैले लगभग हेरेकै हुन्छु।
कतिवटा कमेन्ट छन् अहिलेसम्म तपाईँले लास्ट चेक गर्दासम्म?
मैले त्यो एक्ज्याक्टली ठ्याक्कै बेसी 1400-1500 कमेन्ट कति छ
1400-1500 कमेन्टमा ठ्याक्कै मनमा पनि बसेको, मस्तिष्कमा पनि बसेको कुनै एउटा त्यस्तो कमेन्ट छ?
नै, धेरै कमेन्ट छ। अब धेरै कतिले चाहिँ एकजनाले चाहिँ के लेख्नु भएको छ, तपाईँ यति वर्षदेखि यस्तो मेहनत गरिराख्नु भएको रहेछ, तपाईँ जस्तो कलाकार चाहिँ पलायन हुनु हुँदैन, हामीले अब हेरेर सहयोग गर्ने सहयोग गर्छौँ, तपाईँ चाहिँ यो फिल्ड नछोड्नुहोस्, तपाईँलाई यो फिल्डमा जसरी हुन्छ तपाईँ टिक्नुपर्छ भन्ने खालको चाहिँ त्यो कमेन्ट आएको थियो।
ओ।
साँच्चीकै त्यसले चाहिँ अब मलाई यो फिल्ड नछाड्ने एउटा खालको भनौँ न प्रेरणा जस्तो पनि मिल्यो भनौँ।
ओ।
तिनी कमेन्ट थुप्रै छन् त्यस्तो खालको। मैले अब यो गीत त मैले बिहानदेखि बेलुकासम्म सुने भन्ने कमेन्ट पनि छन् होइन, अथवा रातभरि सुने एकछिन पनि म जतिखेर पनि यही गीत नै सुनेर पनि नगाउने गीत रहेछ भन्ने पनि कमेन्ट हुन्छ। आखिर धेरै पटक मैले 100 चोटि सुन्दाखेरि पनि धित मरेन, अथवा 20 चोटि सुन्दाखेरि पनि धित मरेन, त्यस्तो खालको कमेन्ट छ।
म पनि कमेन्ट गरिदिन्छु ल। आज बिहानभरि हजुरको गीत सुने मैले धेरैचोटि।
Thank you, thank you, thank you.
यो साङ्गीतिक यात्रामा थुप्रै गीतहरू अब तपाईँका रिलिज पनि भए होइन, नभएका पनि होइनन्, थुप्रै गीतहरू भए।
हजुर हजुर।
तर यो लाइमलाइटमा आफू नआउनुको कारण चाहिँ गीत रेकर्ड पनि भए, गीतहरू कतिपय गीतहरू चर्चामा पनि आए, तर गोविन्द मधुर आचार्य चाहिँ अलिकति हाइपमा नआएको हो कि, लाइमलाइटमा नआएको हो कि त्यस्तो लाग्छ?
त्यो म गायनको हिसाबले चाहिँ त्यो स्वाभाविक कुरो छ, लाग्न पनि लाग्छ पनि।
हजुर।
तर सङ्गीतमा चाहिँ मेरो राम्रै थियो, सङ्गीतकारको हिसाबले मैले राम्रै काम पाइरहेको थिएँ एउटा खालको। तर सङ्गीतकारलाई फेरि के छ भने सङ्गीतकार पब्लिकसँग डाइरेक्ट जोडिँदैन नि त। अब जति गायक गायिकालाई चिन्नुहुन्छ दर्शक श्रोताहरूले, त्यो सङ्गीतकारलाई चिन्नुहुन्न। अब धेरै गीतहरू मैले सङ्गीत गरेका गीतहरू मन पनि पराउनु भएको छ, मैले गाएको पनि छु, कति गीतहरू सुन्नु पनि भएको छ दर्शकहरूले।
हजुर।
तर यो मान्छेले गाएको गीत यो भन्ने चाहिँ धेरैलाई थाहा छैन। अब त्यो चाहिँ अहिले मलाई यो गीत चर्चामा आइसकेपछि जे होस् धेरैले यो मान्छे त पहिल्यैदेखि रहेछ, पुरानो रहेछ भने कतिले त कमेन्ट पनि भर्खर नयाँ भन्ने सोच्नु भएको छ उहाँहरूले होइन। त्यो गीतको कमेन्टमा हेरिराखेको हुन्छु मैले, अब यो भर्खर भाइरल भएको हो जस्तो पनि उहाँले सोच्नु भएको रहेछ।
हजुर।
तर उहाँले मलाई भर्खर चिन्नुभयो भने त्यो पनि उहाँको त्यो त होइन, कमजोरी होइन होइन। उहाँले मलाई जहिले चिन्नुभयो उहिले म उहाँको लागि नयाँ नै भइहाल्यो, त्यो ठुलो कुरो भएन। तर जे होस् यो गीतले मलाई त्यो पुरानो कुराहरूभन्दा धेरै माथि एउटा चर्चाको हिसाबले चाहिँ पुर्याइराखेको मैले अनुभूति लिइरहेको छु।
यो गीतलाई युटर्न मान्नुहुन्छ है?
गायनमा चाहिँ मान्न सकिन्छ। मैले त्यो आउँदैछ, मैले त्यो महसुस गर्दैछु। गायनको हिसाबले चाहिँ मलाई धेरै राम्रो टर्निङ, हजुर, गायनको हिसाबले टर्निङ पोइन्ट नै भन्न मिल्छ।
युटर्न भन्दा पनि टर्निङ पोइन्टै होला। अब यो प्रशंसाका कुराहरू धेरै गऱ्यौँ होइन, मैले आफैले पनि सरस्वती कमेन्टहरू हेरेँ, सबै कमेन्टमा प्रशंसा मात्रै छन् होइन।
हजुर हजुर, प्रशंसा मात्रै छ। हजुर
अब तपाईँले त्यो बधाई छ, यति राम्रो गीत भनेर फोनमा पनि थुप्रै अब त्यो आइरह होला होइन, म्यासेज गरिरहनु भयो होला।
हजुर हजुर, गरिराख्नु। हजुर,
यो साङ्गीतिक क्षेत्रमा लामो समय बिताउनु भएको छ, साङ्गीतिक क्षेत्रकै व्यक्तित्वबाट कतिको बधाई पाउनु भएको छ?
मलाई गर्नुभएको छ धेरैले। अब मलाई चिन्नेहरू जतिले त धेरैले पनि गर्नुभएको छ। म अस्ति रोयल्टी सङ्कलनको अफिसमा गएको थिएँ, त्यहाँ सुरेश अधिकारी दाइले मैले अर्को एउटा गीत यसो बनाउनु पऱ्यो, त्यहाँ हार्मोनियम भएपछि सुरेश अधिकारी दाइले चाहिँ म तपाईँको गीत यो सुनेर मात्रै बाहिर निस्किन्छु भाइ, ल पहिला तपाईँले मलाई यो गीत सुनाउनुहोस् अनि मात्रै तपाईँले छुट्टी पाउनुहुन्छ भन्नुभयो।
ओ
उहाँले मजाले सुन्नुभयो, दाइले एकदमै बधाई दिनुभयो।
ओ
मेरो आइडल पनि हो सुरेश अधिकारी, साङ्गीतिक आइडल, सङ्गीतकारको रूपमा मैले उहाँलाई धेरै मान्ने गरेको सङ्गीतकारले। उहाँले चाहिँ सँगै बसेर मजाले एकछिन आफ्नो सबै काम छोडेर सुनेर बधाई दिनुभयो। त्यो चाहिँ मलाई एकदमै आनन्द लागेको थियो, त्यो मैले महसुस गरेर खुसी, एकदमै खुसी भएको थिएँ।
खुसी हुनुभयो।
र अन्य गायक गायिकाहरूले अब जो भेटिनुहुन्छ उहाँले पनि धेरै बधाई भनिराख्नु भएको हुन्छ, गीत राम्रो भयो। तैँले
भेटेपछि त भन्नै पर्यो नि, गीत सेयर कतिको गर्नु भएको छ?
सेयर त गर्नुभएको छैन अहिलेसम्म। मैले गायक सङ्गीतकर्मीहरूले केही एक दुईजनाले अलि गरे पनि, नत्र भने मैले अहिलेसम्म सङ्गीतकर्मीहरूले चाहिँ ल यो गीत राम्रो छ, तपाईँलाई बधाई छ भनेर चाहिँ सेयर चाहिँ गर्नुभएको छैन, त्यो चाहिँ देखेको छैन।
ओ, के छ अपेक्षा त्यसमा?
अब त्यो उहाँहरूको इच्छाको कुरा, मैले अपेक्षा भन्दा पनि अब उहाँहरूलाई मेरो अपेक्षा ठिकै छ।
तपाईँको अपेक्षा चाहिँ के छ?
सबैभन्दा उहाँहरूले सेयर गर्दा एक किसिमको पोजिटिभ भाइब त आउँछ होला, तर जनताले माया गरिसकेपछि त्यो भित्र सबै परिहाल्नुहुन्छ। अब त्यो उहाँले गीत सुन्नु भएको छ, जे होस् प्रत्येक दिन मलाई एक किसिमले धेरै म्यासेजहरू आउँछन् बधाई छ भनेर। अब त्यो कति कति सङ्गीतकर्मीहरूले पनि गर्नुभएको छ, मेरो साथीहरूले, नजिकै साथीहरूले पनि फोन गरेर पनि म्यासेज बधाई पनि दिनुभएको छ दुई चारजना साथीहरूलाई। तर अब त्यो उहाँहरूको इच्छाको कुरा हो, तपाईँले गर्नुपर्छ सेयर भन्ने कुरा त भएन होइन। जे होस् मेरो अपेक्षा त्यस्तो केही छैन उहाँहरूको, अब ठिक छ, उहाँहरूलाई इच्छा जे लाग्छ त्यही नै मेरो अपेक्षा हो।
होइन, मैले अपेक्षा मात्रै सोधेको थिएँ। ठिक छ। मैले यो प्रश्न किन गरेको भने हाम्रो क्षेत्रमा चाहिँ के छ भने सुन्नमा आएको कुरा अलिकति खुट्टा तान्ने प्रवृत्ति बढी छ। अलिकति कोही अगाडि बढ्यो भने होइन मुखले चाहिँ ठिकै पार्ने, ल ठिक छ ठिक छ भनिदिने, तर खुट्टा तान्ने प्रवृत्ति बढी छ भन्ने कुरा पनि सुन्नमा आउँछ होइन।
हजुर, हो हो
अब हामी यसो चिया गफहरूमा पनि कुराहरू गरिरहेका हुन्छौँ।
हो,
अनि यतिको हाइटमा अब पुगिसक्नु भएको छ, चर्चा भएको छ, दर्शक श्रोताले अत्याधिक मन पराइरहनु भएको छ होइन, के पाउनु भएको छ यो प्रवृत्तिमा?
हजुर हजुर। अब यो प्रवृत्ति कस्तो हो भने जसले जस्तो सोध्छ त्यसले त्यस्तै खालको प्रतिफल पाउँछ, त्यो स्वाभाविक कुरो। म कसैको बारेमा पनि नेगेटिभ सोच्दिनँ। मेरो धारणा के हो भने सबैले मेरो भाग्यको कुरा कोही मसँग लड्न आयो भने पनि पाउँदैन, मेरो भागमा भएको कुरा उसले मैले पाएरै छोड्छु। अब
साङ्गीतिक क्षेत्रमा यस्तो गतिविधि छ कि छैन?
छ, त्यो त देखिन्छ, त्यो स्वाभाविक कुरो हो। तर मैले चाहिँ त्यो कुरालाई प्रयोग गरिरहेको छैन आफूले चाहिँ।
ए
म कसैको राम्रो कुराको चाहिँ प्रशंसा पनि गर्छु, त्यो प्रशंसा गरी पनि हाल्छु। आफूलाई मन पऱ्यो भने मैले त्यो सेयर पनि गर्छु, अथवा टिकटक बनाउँछु, अथवा कहीँ न कहीँ केही मैले जोडिदिएको हुन्छु उसँग।
हजुर।
अब मन नपरेको कुराहरूलाई चाहिँ आफूलाई मन परेन भने पनि अब ठिकै छ, अब आफ्नो सबै गीत मलाई मेरा गीतहरू अरूलाई मन पर्नुपर्छ र अरूको गीतहरू मलाई मन पर्नुपर्छ भन्ने चाहिँ छैन। तर म अरूको रिस चाहिँ कहिले पनि गर्दिनँ। उहाँको कर्मले उहाँकै फल प्राप्ति हुन्छ, उहाँलाई नै जस्तो कर्म गर्नुहुन्छ, मैले जस्तो कर्म गरिरहेको छु मैले नै भोग्ने हो अथवा मैले नै पाउने हो। मैले राम्रो काम गरिराखेको छु भने अवश्य एक दिन एक दिन मैले त्यो प्रतिफल पाउँछु। ढिलो हुनसक्छ, जस्तै ढिलो नै भयो भनौँ न।
अलिकति डिप्लोमेटिक एन्सर दिनुभयो। मैले भन्न खोजेको चाहिँ कस्तो, अब तपाईँ त सबैको शुभचिन्तक हो होइन, तपाईँसँग अब हाम्रो राम्रै अब चिनाजानी छ, तपाईँ कस्तो व्यक्तित्व हो भन्ने कुरा म पर्सनल्ली पनि भन्न सक्छु होइन।
हजुर हजुर, हो
तपाईँले चाहिँ कतिको शुभचिन्तक पाउनुभयो त यो क्षेत्रमा भन्न खोजेको मात्रै हो मैले। तपाईँ शुभचिन्तक नै हो, थाहा छ।
हो। मैले अब त्यो हजुरले भन्न खोजेको कुरो पनि त्यही नै हो। मैले दर्शकको हिसाबले चाहिँ मैले राम्रो शुभचिन्तकहरू अहिले मलाई एकदमै माया गर्ने होइन, मलाई आशीर्वाद दिने, मलाई शुभकामना दिने थुप्रै हुनुहुन्छ।
हजुर।
अब मैले त्यहाँ टिकटकमा पनि यसो हेरिराखेको थिएँ, बुढी आमाले, बुढो बाबाहरूले, बुवाहरूले पनि छोरा तिमीले नछोडे है यो सङ्गीत फिल्ड, त्यो मेरो इन्टरभ्यू हेरेर तिमीले यो सङ्गीत क्षेत्र नछोडे तिमीले धेरै गर्न सक्छौ, त्योभन्दा ठुलो कुरो आशीर्वाद त के हुनसक्छ। अब अन्यबाट सबैबाट त राम्रो, अब मेरो प्रतिस्पर्धीहरूले अब अलि नचले हुन्थ्यो भन्ने उहाँहरूलाई लागेको छ भने त्यो उहाँहरूको कुरा भयो। तर मैले चाहिँ अब त्यो अपेक्षा गर्दिनँ उहाँहरूबाट, मलाई पोजिटिभ हुनैपर्छ भन्ने पनि अपेक्षा छैन। अब नेगेटिभ हुँदाखेरि पनि मलाई घाटा छैन, त्यो उहाँहरूलाई नै, जसले मलाई नेगेटिभ सोच्नुहुन्छ उहाँलाई नै घाटा हो त्यो। त्यो चाहिँ हो।
ठिक छ, अब मैले जे चाहेको थिएँ त्यो एन्सर मैले पाउन सकिनँ होइन, तपाईँले अलिक डिप्लोमेटिक तरिकाले दिनुभयो। ठिक छ, तपाईँ खुसी हुनुहुन्छ, यो नै ठुलो कुरा हो।
ठिकै छ, अर्कोलाई नै अरूलाई नराम्रो भनेर पनि के गर्नु त भन्ने खालको हो। मलाई मेरो नै मैले भन्न खोजेको जस्तै सब साङ्गीतिक क्षेत्रमा यस्तो छ, यहाँ आफू नमरी स्वर्ग देखिन्न भन्ने एउटा उखान छ नि, आफूले नगरेर कुनै पनि फिल्डमा सफलता पाउन सकिन्न।
म होइन नराम्रो भन्नुहोस् भने होइन, अब कतिको सपोर्ट पाउनुभयो सांगीतिक क्षेत्रमा भन्न खोजेको मात्रै हो मैले।
अब अर्काले मलाई यस्तो गरिदिएला र म यो ठाउँमा पुग्ला भन्ने चाहिँ त्यो छैन होइन। अब जस्तै मैले कुनै सङ्गीतकारले मलाई गीत गाउन दिन्छ कि दिँदैन भन्ने कुरामा चाहिँ मैले खर्च गरेपछि उहाँले दिनुहुन्छ, यदि मैले पैसा खर्च गर्न सकेन भने उहाँहरूले मलाई दिनुहुन्न होइन।
हजुर।
त्यो अहिलेको अवस्थासम्म, हिजोको अवस्थासम्म त्यो थियो। तर अबको अवस्था चाहिँ अहिलेसम्म अरू सङ्गीतकर्मीबाट अब के मलाई चाहिँ गीतकारहरूले चाहिँ अहिले काम दिइराख्नु भएको छ।
हजुर। ओ।
गीतकारहरूले चाहिँ तपाईँको पहिले चाहिँ मलाई सङ्गीत गर्न मात्रै आउँथ्यो, अहिले यो गीत पछाडि चाहिँ तपाईँले गीत पनि गाउनुहोस् है, तपाईँको स्वर र सङ्गीतमा भनेर आएको छ।
हजुर।
त्यो एक किसिमले मलाई पोजिटिभ कुरा हो। तर अब सङ्गीतकारहरूबाट पनि बिस्तारै अब राम्रो भएछ भने आउला नि कुनै दिन।
ठिक छ। ठिक छ। अब यो एउटा कलाकारले होइन दर्शक श्रोताको माया पाउनु जति राम्रो कुरा केही पनि होइन, होइन?
हजुर, सबभन्दा ठुलो कुरा त्यही हो।
सबैभन्दा ठुलो कुरो त्यो हो र त्यो तपाईँले अहिले महसुस गरिरहनु भएको छ, माया पाइरहनु भएको छ, फेरि पनि बधाई दिन चाहन्छु।
हो, thank you हजुरलाई।
तर माया र माया तारिफ प्रशंसाले मात्रै त कलाकारको चुलो बल्दैन होइन, चुलो बल्नको लागि अवसरहरू पाउनुपर्छ।
बल्दैन एकदमै हो।
अनि अब तपाईँ त गायक भएर अब गायक स्वरको भइरहेछ यति बेला चर्चा, अब गायकले गीतहरू रेकर्ड गर्न पाउनुपर्छ, स्टेज चढ्न पाउनुपर्छ होइन, बल्ल चुलो बल्छ, तपाईँको प्रशंसाको बल्ल प्रतिफल चाहिँ त्यति बेला पाइन्छ होला।
हजुर, हो।
के छ अब यो गीतले कतिको तपाईँलाई गीतमा व्यस्तता दिलायो स्टुडियोहरूमा, स्टेजहरूमा?
स्टेजहरूमा त म अहिलेसम्म गएको छैन यो गीत चलिसकेपछि। अब फेरि स्टेजहरूमा कस्तो छ भने अहिले धेरै ठाउँमा हुन त अब यो अलिकति सभ्य हुन्छ कि हुँदैन, तर धेरै ठाउँमा चाहिँ राजनीति प्रवेश भएको छ स्टेज कार्यक्रमहरूमा पनि।
ओ।
त्यो चाहिँ कलाकारहरूको लागि चाहिँ दुर्भाग्यको कुरा हो होइन।
ओ।
राजनीति राम्रो चिज हो, राजनीति राजनीति गर्ने ठाउँमा चाहिँ गर्नुपर्छ। राजनीति भनेको बनाउनलाई जुटाउनलाई गरिने कुरा हो, यहाँ चाहिँ फुटाउनलाई भइरहेछ हरेक फिल्डमा।
हो।
जस्तै अब अहिले चाहिँ मेला महोत्सवहरूमा पनि यो मेरो पार्टीको भयो, यो कला मेरो पार्टीसँग आबद्ध कलाकार हो, यसलाई चाहिँ लिएर आउनुपर्छ कलाकारहरूलाई भन्ने त्यो खालको पनि ठाउँ ठाउँ धेरै सुनिन्छ। मलाई अस्ति एकजनाले भन्नुहुन्थ्यो तपाईँको यस्तो कार्यक्रममा चलिराखेको थियो कुरा, पछि फेरि त्यहाँ यो हामी यो हाम्रो पार्टीको होइन भन्ने खालको कुरा भइसकेपछि रोक्यो अरे भनेर भन्नु।
ए। ओ,
मैले ठिकै छ, मैले फेरि त्यो अपेक्षा नै गर्दिनँ।
डाइरेक्ट तपाईँले सुन्नुभयो त्यो कुरा?
उहाँ एकजनाले भन्नुभयो मलाई, अब त्यो भन्नुभयो, तर ठिक छ, अब त्यो उहाँहरूको कुरा हो।
अँ, त्यही त।
तर राजनीति चाहिँ कलाकारिता क्षेत्रमा घुस्न हुँदैन, किनभने कला त कला हो नि होइन। जस्तो यो गीत सुन्दाखेरि जुन पार्टीको मान्छेले सुन्दाखेरि पनि आनन्द लिन सक्छ नि त। कलाकार सकभर पार्टीको हुनु हुँदैन, पार्टीको हुन पनि होइन, किनभने कला त देशलाई चिनाउने एउटा माध्यम हो होइन, देशकै कुरा हो यो।
एकदम।
कलाकार खेलाडी भनिसकेपछि कुनै पार्टीसँग जोडिनु हुँदैन, अथवा उसको कला चाहिँ पार्टीसँग, कसैको व्यक्तिगत आस्था त हुन्छ नि, भोट हाल्ने बेला मैले त एउटा न एउटा पार्टीलाई त हाल्छु नि होइन।
एकदम।
तर त्यो सामाजिक प्रतिष्ठा बोकेको व्यक्तिहरूले कलाकार खेलाडी भन्ने कुराहरू चाहिँ कसैको यो मेरो व्यक्तिगत पार्टीको हो यो भनेर कसैलाई बायस गर्ने, कसैलाई नजिक ल्याउने त्यो चाहिँ गर्नु हुँदैन भन्ने मेरो धारणा हो। अब ठिक छ, त्यो पनि उहाँहरूलाई त्यही ठिक लागिराख्यो होला, त्यस्तै गरेर चलिराख्यो होला, तर मलाई पनि मेरो पनि जिन्दगी चलेकै छ चल्न त। अब त्यो कुरा चाहिँ नहोस् भन्ने चाहिँ मेरो कामना हो।
कतिको रहर छ त स्टेजमा जानको लागि?
नै म स्टेज त पहिले पनि म स्टेजहरूमा त प्रोग्रामहरू त गरिराख्ने मान्छे हुँ पहिलेदेखि। म गायन र सङ्गीतकार अब आफ्नो गाउँठाउँतिर चाहिँ बढी चिनिएको थियो, गायकमा पनि चिनिएको हुनाले मेरो गाउँठाउँतिर त म अहिले पनि कार्यक्रमहरू भइरहेको छ, म गइरहेको छु त्यतातिर। अब समग्रमा यो गीत जताततै चलिसकेपछि देश विदेश अब एक दुई ठाउँ विदेशमा पनि कुरा चाहिँ भइरहेको छ, अब कुरा अगाडि बढ्दैछ, अब त्यो पनि हेरौँ कहाँसम्म पुग्छ।
यो त देश विदेशमा होइन? हो।
तर देशमा चाहिँ अन्य ठाउँतिर चाहिँ अहिले कार्यक्रम अहिलेसम्म पाएको छैन। अब हेरौँ होला बिस्तारै, अब गीतहरू अझै निक्लिँदैछन्, निस्क्यो भने तिनी गीतहरूको पनि केही राम्रो भएछ भने त्यसबाट पनि केही प्लस पोइन्ट हुनसक्छ। यदि राजनीतिक कुराहरू जोडिएन भने कार्यक्रम पाइएला कुनै दिन।
राजनीतिले यति धेरै असर पुर्याएको छ है, यति मिठो प्रतिभालाई होइन।
हो एकदमै देशमा
अब जे होस्, यो गीत चलिसकेपछि त अब कति महिना भयो यो गीत अपलोड भएको?
यो अब 3 महिना पुग्छ लगभग लगभग।
3 महिनाको अन्तरालमा त जे होस् स्टेजहरू त थुप्रै भ्याइ नभ्याइ हुनुपर्ने हो।
त्यो भनाइ हो। अब हेरौँ यो अथवा यो गीत स्टेजमा नचाउने खालको नभए हुनाले मैले स्टेज नपाए पनि हुनसक्छु। त्यो पनि मान्छेहरूलाई स्टेजमा आउने बित्तिकै चलेको कलाकारले स्टेजमा नचाउनुपर्छ भन्ने मात्रै धारणा पनि हुनसक्छ।
हो।
तर मेरो नचाउने गीतहरू पनि छ, अरू मेरो थुप्रै छ, फिल्महरूको गीतहरू छ, नाच्ने खालको झ्याउरे गीतहरू छ, छन चाहिँ छ।
त्यही त, स्टेजमा पनि यो गीत सुन्नमा मजा आउँछ नि, दर्शकहरूले साथ दिनुहुन्छ पक्का पनि होइन। तपाईँ रोजाइमा स्टेजका लागि चाहिँ आयोजकको रोजाइमा पर्नुभयो भने दर्शकहरूले अवश्य पनि, मलाई त्यस्तो लाग्छ होइन, साथ दिनुहुनेछ।
हो नि, हो,
अब यति धेरै पोजिटिभ सोचाइ छ तपाईँमा होइन, लामो समय भइसक्यो सांगीतिक क्षेत्रमा योगदान पुर्याउनु भएको, थुप्रै गीतहरू हिट पनि भएका छन् योभन्दा अगाडि पनि।
हजुर हजुर
अब अहिले आएर चाहिँ मान्छे हिट पनि हुनुभएको छ होइन, गीत सँगसँगै गोविन्द मधुर आचार्य आफैमा हिट हुनुभएको छ।
हजुर।
कहिले यस्तो लागेन अब जस्तो अहिले पनि गीत चल्याएको छ, स्टेज जान पाएको छुइनँ, अब पहिला गीत चल्यो मान्छे अब ठिकै अब सांगीतिक क्षेत्रले त चिन्यो, अडियन्सले चिन्नु भएन, अनि कहिले डिप्रेस हुने, फ्रस्ट्रेसन हुने यस्तो भयो कि भएन?
मलाई त्यस्तो त भएन, किनकि मैले नै अवसर दिएका धेरै कलाकारहरू नै धेरै माथिल्लो लेभलमा पुगिसक्नु भएको छ होइन, सबैले चर्चित भनेर चिन्नुहुन्छ उहाँहरूले।
हो।
अहिले प्रत्येक दिन कार्यक्रममा पनि हिँड्नु भएको छ, मैले नै धेरै सहयोग गरेर आएका कलाकारहरू पनि। तर मेरो धारणा, मैले कुनै कुराबाट बढी अपेक्षा गर्दिनँ। त्यो अपेक्षा नगर्ने बित्तिकै के हुन्छ भने मान्छेको मन दुख्दैन कि। जस्तो मैले हजुरबाट धेरै कुराको आशा गरेँ भने मलाई हजुरले यस्तो गर्छु उस्तो गर्छु भन्दाखेरि मैले आशा गरेँ भनेपछि बल्ल हजुरले त्यो नगर्दाखेरि चाहिँ दुःख लाग्ने हो। मैले हजुरबाट आशा गरेन भनेपछि त हजुरले मलाई जुन प्रकृतिको एउटा भनौँ न दुःख दिए पनि सुख दिए पनि अथवा घात गरे पनि पहिले मेरो माइन्डसेट नै भइसकेको हुन्छ। अब उसले राम्रो गरे ठिक छ, नराम्रो गरे पनि मलाई केही छैन है भन्ने मैले मन बनाइसकेपछि त्यो खालको चाहिँ हुँदैन मलाई, त्यो चाहिँ लाग्न छोडेको छ।
अत्यन्तै राम्रो विचार के, एकदमै सन्तुष्ट हुनुहुन्छ है हजुर।
अनि कसैबाट आशा गरिसकेपछि एकदमै मलाई होइन, मैले अहिले गीत चलेको छ मलाई चारैतिरबाट बोलाउनु पर्ने हो भन्ने मैले आश गरेको भए त्यो नबोलाउँदाखेरि चित्त दुख्ने थियो। मेरो कर्म हो, मैले कर्म गरेँ, गीत मन पराउनु भयो दर्शकहरूले, ठिक छ, एक प्रकारको माहौल बनिराखेको छ, म त्यसैमा सन्तुष्ट छु, आनन्द लिइराखेको छु। मलाई यो कुरा पनि धेरै ठुलो लागिरहेको छ अहिलेको सन्दर्भमा। अब त्यो भोलि निरन्तरता भयो भने कार्यक्रम होला, कतै कार्यक्रमतिर यताउतातिर जाने अवसर मिलिराखेको बेला गइराखेको पनि हुन्छु, तर बढी आशावादी चाहिँ छैन म, त्यसले गर्दा।
ठ्याक्कै गीत जस्तै हुनुहुँदो रहेछ, मेरो पनि दिन होला एक दिन उज्यालो छाउला है।
आउला एकदमै हो नि, त्यो बाध्यतै हुन्छ क्या मान्छेलाई। तपाईँले सत्कर्म गर्नुभयो, राम्रो काम गर्नुभयो भने
हजुर।
उसको पोजिटिभ कुराहरूले बाध्यता नै तुल्याउँछ। एक दिन राम्रो काम गर्ने मान्छेलाई जसरी भए पनि त्यो उसले पाउनुपर्ने कुराहरू चाहिँ उसले पाएरै छोड्छ भन्ने मेरो मान्यता हो। त्यसकारण आत्तिएको छैन।
ठिक छ, एकदमै खुसी हुनुहुँदो रहेछ होइन। अब खुसीको यति बेला त झन् खुसी सेलिब्रेसन गर्ने माहौलमै हुनुहुन्छ हजुर लगभग होइन, तर पनि अहिलेसम्मको यात्रामा पनि खुसी भएको पायौँ क्या हामीले, त्यो खुसीले हामी पनि खुसी भएको छौँ।
हो, एकदमै हो, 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 thank you.
परिवार चाहिँ कतिको खुसी छ?
परिवार पनि धेरै खुसी हुनुहुन्छ। अब जस्तै यत्रो वर्षको दुःख मेहनतमा अहिले पहिलेभन्दा धेरै कलाकार, धेरै दर्शकहरूले चिन्नुभयो, एउटा गीत चल्यो सबै जता हो अब यो तेरो गीत बजिराखेको सुनेको छौँ है भनेर भन्नुहुन्छ। कतै कहिले विदेशबाट फोन गर्नुहुन्छ, कहिले देशमै पनि कसैले चाहिँ गाडीमा बजिराखेको गीत हुन्छ, फोन गरेर सुने फेरि तेरो गीत यहाँ बजिराखेको छ भनेर सुनाउनुहुन्छ। अब त्यो घर परिवारले पनि एक किसिमले अहिलेसम्मको यति 20-22 वर्षमा छोराले अथवा भाइले अथवा एउटा आफ्नो हाम्रो चाहिँ अलिकति नाम अलि अलि बढायो भन्ने खालको फिल छ। अब मेरो बुवा आमालाई त थाहा थिएन यो हिट भनेको के हो। बुढो हुनुहुन्छ नि त बुवा, अब 84 वर्ष पुगेर 85 वर्षमा लागिसक्नुभयो, तर पनि मजासँग हिटडुल त गर्नुहुन्छ, घुम्नुहुन्छ।
ए हजुर।
त्यसपछि उहाँले चाहिँ यो हिट भनेको के हो, मेरो गीत चल्यो एकदमै, मेरो गीत एकदमै चलेको छ बुवा अहिले सामाजिक सञ्जालमा, तपाईँले थाहा पाउनुहुन्न भनेर हो र भन्न भने, अनि अरूहरूले पनि तपाईँको छोराको गीत चाहिँ चलेको छ बुवा बाजे होइन गाउँतिर भन्ने हुन्छ नि, चलेको छ तपाईँको छोराको गीत भनेर भन्दाखेरि चाहिँ ए हो भनेर खुसी हुनुहुँदो रहेछ।
ए हो, खुसी हुनुहुन्छ परिवार पनि।
परिवार पनि खुसी हुनुहुन्छ।
बिचमा कहिले त्यो दबाब प्रभाव भन्ने कुरा रहेन परिवारबाट? अब यस्तै रहेछ, अब यहाँबाट अलिकति गाह्रै हुने रहेछ, कतै वैकल्पिक केही रोज्ने हो कि भने जस्तो केही?
अब त्यो बुवा आमाबाट त मलाई कहिले पनि भएन, त्यो घर परिवारबाट कसैबाट पनि भएन मलाई यो फिल्ड छोडेर तैँले अर्को यतातिर यस्तो गर भन्ने खालको चाहिँ भएन। बरु मैले आफूले नै महसुस गरिरहेको थिएँ। यत्रो वर्ष म म्युजिक फिल्डमा हुँदाखेरि पनि जस्तै अब सँगैको साथी आर्मीमा जागिरी खायो पेन्सन आइसक्यो, पुलिस जागिरी खायो पेन्सन आइसक्यो होइन। अब कर्मचारीहरू अन्य कर्मचारीहरू पनि उनीहरू पनि केही न केही आफ्नो व्यवस्था एउटा गरेर बसिराखेका छन्। उनीहरूले केही जग्गा जोडेका छन्, केही घर जोडेका छन् होइन। उनीहरू त्यो खालको वातावरण चाहिँ बनाइराखेका छन्। अब त्यो नहुँदाखेरि बरु मैले चाहिँ यो फिल्डमा यत्रो वर्ष सङ्घर्ष गर्दाखेरि पनि मेरो आर्थिक पाटो चाहिँ बलियो बनाउन सकिनँ भन्ने चाहिँ मलाई नै लाग्यो बरु होइन।
ओ।
तर त्यो घरबाट बुवा आमा दाइभाइ दाईहरूले दिदीहरूले त्यस्तो कहिले भन्नु भएन, बरु सपोर्ट गर्नुभयो। केही यहाँ दुःख पर्ने बित्तिकै ल है हामी छौँ पैसाको लागि भनेर मेरो दिदीहरूले मेरो दाईहरूले अहिले पनि भन्नुहुन्छ। जहिले पनि म अलिकति केही बिरामी हुने बित्तिकै अथवा मलाई केही पैसाको आवश्यकता पऱ्यो भने उहाँहरूले ल टेन्सन नलियोस् है हामी छौँ, म छु, दिदीले होइन भिनाजुहरूले। त्यो परिवार एकदमै हाम्रो अनुशासित परिवार छ, मिलेको परिवार छ। सानो कुरामा पनि खुसी सेयर गर्छौँ हामी दिदीभाइ बिनाहरूले। अनि दुःखमा त झन् सबै एकजुट भइहाल्छौँ, त्यो स्वाभाविक छ एकदमै।
ओहो।
त्यो हाम्रो परिवारको विशेषता थियो। अब हाम्रो परिवारमा दाइ छुट्टिने भाइ छुट्टिने त्यस्तो पनि छैन अहिलेसम्म, हामी सँगै छौँ।
ओ, कस्तो राम्रो।
सबैले आफ्नो आफ्नो गरेर खाइरहेका छौँ। कसैलाई दुःख पऱ्यो भने हामी सेयर गर्छौँ, त्यसलाई साथ दिने कोसिस गर्छौँ। एउटा त्यो हुनुपर्छ, भावनात्मक हिसाबले परिवार एकजुट हुनुपर्छ भन्ने छ। त्यो अगाडिको दिदीहरूले दाईहरूले गरेको क्रियाकलापहरू पछाडिकोले पनि अनुसरण गरिराखेका छौँ, त्यो चाहिँ राम्रो भएको छ।
ठिक छ, तपाईँको साङ्गीतिक यात्राको साङ्गीतिक परिवारमा सङ्गीतले कतिको प्रभाव पारेको छ यी कुराहरूमा पनि हामीले कुरा गऱ्यौँ होइन। यो अवधिमा थुप्रै गीतहरू अपलोड भएका छन् र केही गीतहरू हिट पनि भएका छन् तपाईँले गाएका।
हजुर।
यसअघि हिट भएको गीतलाई सम्झिनु पर्दा कुन गीत सम्झिनुहुन्छ? ओहो, यो गीत पनि उहाँले गाउनुभएको रहेछ भनेर याद पुनर्ताजगी होस् के।
हो, मेरो क्षेत्रमा मलाई सुरुमा गायक भनेर चिनाउने गीत चाहिँ कान्छीको रुमाल खस्यो पानीमा भन्ने, यता त हजुरहरूले सुन्नु भएन, त्यो हाम्रो दाङमा चाहिँ एकदमै हिट भएको थियो।
हजुर।
लोकराज अधिकारीले लेख्नु भएको थियो, दाइले, लोकराज अधिकारी दाइले, राम्रो गीतकार पनि हुनुहुन्छ उहाँ।
ए हजुर।
त्यो गीत त्यो एल्बममा मेरो आफ्नै दाइ पनि, घरको सन्तोष आचार्य पनि मेरो आफ्नै दाइ पनि गायक पहिले, ऊ सँगसँगै हामी, अब पछि घरको समस्या भएर ऊ चाहिँ जागिरी खान पुग्यो, उसले चाहिँ जागिरीतिर गयो।
ए ए
म चाहिँ म्युजिक फिल्डमा, त चाहिँ म्युजिक फिल्डमा लाग, म चाहिँ घरको व्यवहारलाई अलिकति सजिलो बनाउँछु भनेर ऊ त जागिरीतिर लाग्यो। अनि त्यसले चाहिँ मलाई दाङमा धेरै चिनायो त्यो एल्बम। दोहोरी एल्बम थियो हुन चाहिँ त्यो फर्स्ट एल्बम, तर एउटा गीत चाहिँ मेरो लोकपप थियो, त्यो गीत एकदमै राम्रो भएको थियो। अनि पछि मलाई सङ्गीतमा एक किसिमले काम दिलाउनमा चाहिँ मर्छु बरु छटपटीमा तिम्रो सामु पर्दिन भने लोकराज अधिकारी दाइकै शब्द हो त्यो पनि, अन्जु पन्त दिदी र मनोज दादाले गाउनुभएको त्यो गीत रेकर्ड भइसकेपछि मलाई चाहिँ सङ्गीतमा राम्रो काम आउन थाल्यो।
असाध्यै सुनेको गीत हामीले। ए।
पछि थुप्रै गरेँ मैले, भन्न के के गर्नुपर्छ तिम्रो साथ पाउनलाई भन्ने स्वरूप राज दाइले गाउनुभयो, तिम्रो होइन भने अर्को मेरो गीत, त्यो पनि राम्रो भएको थियो। अनि रोल्पा रोग चलचित्रको पनि राम्रो गीत भएको थियो, त्यो झ्याउरे गीत थियो। अनि
गाइदिनुहोस् न तीमध्ये कुनै एउटा आफ्नै रोजाइमा।
हुन्छ म थुप्रै गाउँछु। अनि पछाडि हाम्रो पूर्णिमा लामा बहिनीले गाएको गीत फुल भन्नु जिन्दगीलाई भन्ने राम्रो भएको थियो।
ओहो।
सन्दीप नेउपानेले गाएको उक्कल दुक्कल पिपलपात भन्ने त्यो एकदमै राम्रो चलेको थियो, त्यो मैले सङ्गीत गाएको थिएँ त्यो पनि।
ए हो हो।
थुप्रै गीतहरू छन्, अब 400-500 गीतहरू छन्, अब सबै मनपर्छ आफूलाई है, अब कुन कुन भन्ने छुट्छन् अब तिनी गीतहरू।
हजुर।
भन के के गर्नुपर्छ भन्ने गाउँछु, स्वरूप दाइले गाउनुभएको एकदम। भन के के गर्नु पर्छ तिम्रो साथ पाउनलाई, भन के के गर्नु पर्छ तिम्रो साथ पाउनलाई, मलाई मन छ तिमीसँगै चोखो माया लाउनलाई, चोखो माया लाउनलाई, भन के के गर्नु पर्छ तिम्रो साथ पाउनलाई।
धन्यवाद।
कस्तो मिठो कि हजुरको यो, मैले त आँखा चिम्लिरहेको थिएँ कि हजुरले गाइरहँदाखेरि आँखा चिम्लेर सुनिरहेको थिएँ, मलाई स्वरूप दाइले गाए जस्तो फिल भयो।
Thank you. स्वरूप दाई एकपटक म यो स्वरूप दाईको जस्तै मैले स्वरूप दाईको म फ्यान, उहाँको म एकदमै मेरो आइडल नै हो स्वरूप दाई। म स्वरूप दाईको धेरै गीत सुनेर उहाँबाट यति प्रभावित भएको थिएँ, म सेम स्वरूप दाईको जस्तै भोकल थियो।
भन्नुहुन्छ अरूले पनि?
स्वरूप दाईले नै मलाई राति 10-11 बजी मैले एउटा गीत गाउन दिएको थिएँ दाईलाई, त्यो सुन्नुभएछ घरमा गएर।
ए
दाईको बानी चाहिँ घरमा हामीले डमी पठाइदिने अनि मजासँग प्र्याक्टिस गरेर आउनुहुन्छ अनि त्यसपछि गाउनुहुन्छ। अनि त्यो राति सुन्नुभएछ 11-12 बजीतिर मलाई राति फोन गर्नु, यो कसले गाएको भन्नु, यो मेरो एउटा तिमी त सेम मेरो स्वर जस्तै छ त दाइ, म तपाईँबाट प्रभावित हो, धेरैले भन्नुहुन्छ भन्नु भने। अनि त्यसपछि त्यो राति फोन गर्नुभएको थियो कि स्वरूप दाइ आफै पनि झुक्किनु भएको थियो।
ओ
लगभग म स्वरूप दाईकोसँग मेरो ट्युन मिल्छ, स्वर मिल्छ जस्तो लाग्छ मलाई पनि धेरै कुराहरू। तर दाईको अलि बेस स्वर चाहिँ अलि मोटो छ, मेरो अलि अलि पातलो छ, त्यतिले चाहिँ अलि फरक हुन्छ।
यो सङ्गीतमा खेल्नेहरूलाई मात्रै थाहा हुन्छ, हामी त जस्तो श्रोताहरूलाई चाहिँ अब स्वरूप दाइकै जस्तो लाग्यो, त्यति नै हो।
हो, thank you. त्यत्रो महान गायक दाईको जस्तो स्वर मैले अलिअलि त्यस्तो गराउन पाउनु पनि मेरो लागि खुसीको कुरा हो।
अब गायक गायिका अब कलाकारहरूले भनेपछि चाहिँ कस्तो भने सबैलाई खुसी बनाउनु पर्ने पेसा हो नि त यो त होइन।
हजुर
दुःखमा पनि तपाईँका गीत सुनेर मान्छेहरू खुसी हुन्छन् होइन।
हजुर,
साथीभाइ बस्दाखेरि पनि अब तपाईँलाई गीत गाउनलाई अब एउटा जाओस् न भन्ने कुरा हुन्छ। कतिको यो फ्रीमा गीत गाउने भन्ने कुराहरू चाहिँ कतिको डेली लाइफमा अर्थात् तपाईँको जीवनमा कतिको भइरहेको छ? यसो बठुसमा हुन्छ नि, परिवारले कोही आयो ल एउटा गीत सुनौँ न भन्ने, साथीभाइ बस्दा एउटा गीत सुनिदिउँ न भन्नेहरू चाहिँ कतिको हुन्छ? यति मिठो स्वर छ।
त्यो त भन्नुहुन्छ त्यो गायक भएपछि यसले जहाँ पनि गीत गाउनै पर्छ, त्यो मायाले भन्नुभएको कुरा हो। अब कहिलेकाहीँ के हुन्छ भने मलाई फोन गर्नुभएको हुन्छ, म बाटोमा पुरा भिडभाडमा हिँडिराखेको हुन्छु, त्यसपछि एउटा गीत तेरो गीत गाइँदैन यार, यहाँ मैले हामी 8-10 जना साथीहरू छौँ, तेरो मैले पुरा मेरो साथी हो भनेर प्रशंसा गरिराखेको छु। त्यो विदेशतिरबाट अझ बढी हुन्छ, त्यो विदेशमा बढी साथीहरू हुनुहुन्छ सँगै।
ए हजुर।
त्यसपछि साथीहरू अब मसँगका साथीहरू धेरै मलाई चिन्ने, मसँग सम्बन्ध भएको साथीहरू, उहाँले चाहिँ ल गीत गाइदिने यार एउटा भनेर, म त बाटोमा हिँडिरहेको छु, कहाँ बाटोमा हिँडिरहेको, हामी त 8-10 जना साथीहरू छौँ, गीत गाइदिएन भन्नुहुन्छ। अब त्यस्तो बेला के भन्नु, कहिलेकाहीँ होटलमा खाजा खाइराखेको हुन्छौँ, कोही भेटिनुहुन्छ, त्यसो ओहो ल गीत सुनौँ न एउटा भन्नु भन्नुहुन्छ। त्यो भन्नुहुन्छ उहाँहरूले माया गर्ने। अब सबै ठाउँ त्यो गाउनलाई कहिलेकाहीँ सम्भव पनि हुँदैन। अब अलिकति मिल्ने वातावरण छ भने मैले गीत गाएर पनि सुनाइदिन्छु। उहाँको अनुरोधलाई अब सकभर मायाले भनेको सबैलाई त भन्ने कुरो हुँदैन भन्ने फिल भएर सकभर किन मन दुखाउनु त होइन, यसले गाएर फेरि नगाउँदाखेरि ठुलो बन्यो अथवा घमण्डी बन्यो भन्ने पनि पर्छ।
सुनाउनुहुन्छ?
अब गाउँ भने अब अलिकति आफूलाई अट पनि लागिराखेको हुन्छ त्यस्तो ठाउँमा, मिल्ने ठाउँमा चाहिँ मैले गाएको हुन्छु। सबै ठाउँमा त अलिक गाउँदाखेरि पनि अब मान्छेहरूलाई अरूलाई कसैलाई डिस्टर्ब पनि हुनसक्छ, कसैले के सोध्छ भन्ने हुन्छ, मिलेसम्म चाहिँ गाएको हुन्छ। त्यस्तो चाहिँ
जुनसुकै स्थितिमा पनि तर गाउन सक्न चाहिँ त्यो हुन्छ है हजुरलाई, त्यो आउँछ?
हुन्छ। त्यो बाध्यता भएपछि अब यो पेसा भइसकेपछि के हुँदो रहेछ भने दुःख पर्दाखेरि पनि गाउनै पर्यो, सुखमा त झन् अब गाउनु स्वाभाविक नै भइहाल्छ, दुःखमा पनि गाउनु पर्ने हुन्छ।
गाउनै पर्यो।
अब त्यो कहिलेकाहीँ कस्तो हुन्छ भने मैले मेरो घरको जेठी भाउजू बित्नु भएको थियो, ठ्याक्क 13औँ दिनको दिन मैले अब एग्रिमेन्ट गरिसकेको थिएँ, रोल्पामा जज बसेको थिएँ म, आइडल रोल्पा आइडल भनेर एउटा एफएमले आइडल गरिरहेको थियो त्यस बेला।
ए
अनि त्यसपछि 13औँ दिनको दिन त्यहाँ सिलेक्सन थियो, फाइनल थियो।
हजुर।
अब त्यो 13औँ दिनको दिन सबैभन्दा अगाडि त्यहाँ काम भाउजूको घरकै आफ्नो जेठो भाउजू बितेको है, आफूलाई त मन छैन, तर अब त्यहाँ कार्यक्रम फिक्स भइसकेको छ।
हो हत्तेरी।
अब तर पनि त्यहाँ बाध्यताले पनि जानु पऱ्यो। अब त्यहाँ गाडी साडी नपाउने, भर्खर त्यसै दिन नुन खाने भएको होइन, अब हाम्रो त त्यो नुन बार्ने चलन छ होइन। त्यसपछि त्यस्तोमा गएर त्यहाँ अब त्यो बेला पर्फर्म दिनु पऱ्यो, अब नगाई नहुने भयो।
गाउनुभयो है।
अब आफू अब पहिल्यैदेखि कन्ट्र्याक्ट लिइराखेको
त्यही त, सकियो। कलाकार भनेको यही त हो।
त्यस्ता त्यस्ता चिजहरू चाहिँ अब कलाकार भइसकेपछि बाध्यात्मक स्थिति हुन्छ, त्यो स्थितिमा गाउनै पर्ने हुन्छ नि।
ओरिजिनल कलाकार चाहिँ यो हो क्या, जुनसुकै स्थितिमा पनि होइन सम्हालिन सक्नु नै कलाकारिता हो।
त्यो बाध्यात्मक स्थिति अब एग्रिमेन्ट गरिसकेका हुन्छ उहाँहरूले पनि, अब हामीलाई एग्रिमेन्ट गरिसकेपछि अब अरूलाई भन्ने कुरो भएन।
हो।
अब त्यो आइडलमा जज भएको हुनाले, म मुख्य जज भएको हुनाले चाहिँ एग्रिमेन्ट नै भएको थियो कि त्यहाँ चाहिँ। त्यस्तो कुराले चाहिँ अब दुःखमा पनि गाउनुपर्छ, अब सुखमा त त्यसै पनि छँदैछ। अब आफ्नो पेसै त्यही भइसकेपछि बाध्यात्मक स्थिति पनि पर्दो रहेछ।
अब तपाईँ एउटा गीत सङ्गीतको होल प्याकेज,
Thank you हजुरलाई।
गीत पनि लेख्नुहुन्छ, सङ्गीत पनि भर्नुहुन्छ, गीत यति मिठो गाएर अब संसारभर पुर्याइसक्नुभयो आफ्नो आवाज। ताक पर्दा भिडियोमा पनि देखिनुहुन्छ, एरेन्ज पनि गर्नुहुन्छ।
त्यो के हुँदो रहेछ भने म प्रोफेसनल गीतकार त होइन, त्यो भावना कहिलेकाहीँ भावना हुन्छ नि, त्यो भावनालाई अब गीत सङ्गीतमा धेरै वर्ष बिताइसकेपछि गीत यस्तो हुनुपर्छ भन्ने चाहिँ मनमा छ, यस्तो चाहिँ हुनुपर्छ भन्ने एउटा होइन, यति मिल्नुपर्छ, यो मिलेन भनेपछि अब पहिला त गीतले सङ्गीतकारलाई त गीतले छुनु पऱ्यो नि त, नछुँदासम्म त राम्रो सङ्गीत कहाँ गर्न सकिन्छ त होइन, त्यो सकिँदैन।
हो।
त्यो गीतले त्यो र भावनात्मक हिसाबले मैले कहिलेकाहीँ भावनामा सोच्दाखेरि त्यो गीत लेख्छु, त्यो गीत मन पनि पराउनु भएको छ, यो अहिलेको पनि पराइदिनु भयो, यसमा पनि मेरो शब्द हो, अर्को साथी दिनेश अधिकारीको पनि शब्द छ, हामी दुईजना मिलेर लेखेको थियौँ। अब सङ्गीत म एउटा सङ्गीतकारको हिसाबले सङ्गीत गर्न सक्ने भएँ, अब गायक भगवान्ले नै दिएको कुरा भयो, आशीर्वाद पाएको कुरा भयो। अब एरेन्जर चाहिँ त्यो एउटा मलाई काठमाडौँमा बाँच्नको लागि एरेन्जर बनेको म खासमा, किनभने काठमाडौँमा बस्नलाई त आर्थिक पाटो जोडिहाल्छ, अब गायनमा चल्न सकिएन सङ्गीतकारले, सङ्गीतकारमा चल्न सकिएन, एरेन्जरले त बचाउला भनेर त्यो एरेन्जर सिकेर अनि एरेन्जरले धेरै धेरै सपोर्ट गरेको,
जसले सपोर्ट गरेको छ है, त्यो सबै कुरा जान्दाखेरि सजिलो भएको छ काम गर्नलाई।
सजिलो हुन्छ, धेरै सजिलो हुन्छ काम गर्नलाई। अब त्यो एउटा के हुन्छ भने 3-4 ठाउँबाट थोरै थोरै पैसा आउँदाखेरि पनि आफूलाई बाँच्न सजिलो हुन्छ, त्यो एउटा पाटो भयो। र अर्को कुरा के भने मलाई कम्पोज गर्नलाई पनि सजिलो हुन्छ, एउटा प्र्याक्टिस पनि हुन्छ, एरेन्ज कुराहरू जान्दाखेरि सबै बिटहरू यहाँनिर टाइमिङ यो सबै चिजहरू त्यो सजिलो भएको छ। सिप सिक्दा चाहिँ घाटा छैन, त्यो चाहिँ अनुभव गरिरहेको छु मैले।
अब यो एक दिन उज्यालो छाउला मेरो पनि दिन आउला भनेर जुन गीत छ नि, मैले त्यो थम्बलमा चाहिँ फेरि म मरेको छैन भन्ने पनि देखाएको थिएँ कि खास यो गीत चाहिँ, गीतको बोल के हो, खास किन यसरी दुईटा भयो?
हजुर, त्यो कस्तो भयो भने मैले गीतको खास टाइटल नै म मरेको छैन भन्ने राखिरहेको थिएँ, अनि टिकटकमा एक दिन उज्यालो छाउला मेरो पनि दिन आउला त्यो लाइन एकदमै सुरुमा सबैले सुन्नुभयो धेरै, एक दिन उज्यालो छाउला।
हजुर।
अनि त्यसपछि मैले त्यो टाइटलमा चाहिँ थम्बनेलमा चाहिँ पहिले त्यो भावनाले म मरेको छैन नै भयो, अनि त्यसमा पनि म मरेको नै छैन लेखेको थिएँ। तर पछि जुन कुरा फेरि टिकटकबाट युट्युबमा जाँदाखेरि धेरैले मलाई म्यासेज गर्नुभयो, यो गीत भेटेन, यो गीत भेटेन युट्युबमा भनेर म्यासेज गर्नुभयो। अनि मैले चाहिँ त्यही जे छ एक दिन उज्यालो छाउला भनेर, अनि त्यो यतातिर सजिलो होस् भनेर फेरि एक दिन उज्यालो छाउला मेरो पनि दिन आउला भनेर त्यो पछि फेरि थपिदिएको। त्यसले गर्दा अलिक फाइदा पनि भयो मलाई, पछि धेरैले भेटाउनु भयो, त्यो म्यासेज आउन छोड्यो,
दिन पनि आयो होइन।
दिन पनि आयो भनौँ एक प्रकारको।
कति कमायो गीतले?
गीतले कमाउँदैछ अझै, अब त्यो अडियो प्लेटफर्मको चाहिँ आउँदैछ, अब के आउला यो महिना ठ्याक्क, अब फर्स्ट हिसाब यो महिना आउँछ होला, अडियो प्लेटफर्मबाट आउँछ कि राम्रै आउँछ कि गीतको अगाडिका गीतहरूको पनि अलिअलि केही उठाउँछ कि भन्ने छ।
हजुर।
अब युट्युबमा चाहिँ भइराखेको चाहिँ युट्युबमा लगभग हाराहारी 1 लाख जति कमाइसक्यो होला
ओ।
युट्युबमा चाहिँ। अब उतातिर 1 लाखको हाराहारीमा कमाउँदैछ, अझै 1 लाख पुगिसकेका छन् थोरै थोरै, अब 5-7 दिन पछाडि 1 लाख पुग्छ होला।
भिडियो त एकदम सिम्पल छ, कति लगानी भयो होला?
सिम्पल मेरो सबैभन्दा अहिलेसम्म मेरो 400-500 गीतमा सबैभन्दा कम लगानीमा बनेको गीत हो यो, मेरो पैसाको हिसाबले है, मेहनतको लगानी त हुने भयो।
हजुर। ओहो।
अब मैले एरेन्ज आफै गरेको छु, सङ्गीत मेरो आफै भइहाल्यो, शब्द भइहाल्यो, स्वर भइहाल्यो, पैसा मैले कसैलाई तिर्नु परेन। अनि स्टुडियोमा पनि एकदम मिनिमम पैसा मैले मेरो तर्फबाट भन्दा मैले कमर्सियल गीत नभए हुनाले, अर्को काम नभएको हुनाले स्टुडियोको साथीले भाइले चाहिँ, जयदेव कोटा भाइले चाहिँ, दाइ तपाईँको गीतमा आफ्नो गीतमा चाहिँ पैसा तपाईँ जति मन लाग्छ त्यति दिनुहोस् भनेर भन्नुभएको थियो। अनि त्यसपछि उहाँलाई चाहिँ मैले बत्तीको पैसा यो जति खर्च भएको छ त्यति मात्रै दिएको हो।
ओ, अब दिनुहुन्छ?
अब अन्य गीतहरू दिन्छु, रेकर्ड गरिरहेको छु, त्यहाँ धेरै रेकर्ड गरिरहेको छु अहिले मैले।
ए ठिक छ। ए।
अनि त्यसपछि भिडियोमा पनि मेरो घरमै क्यामेरा छ, मेरो दाइको छोराले, सबै दाइको छोराले गरेको हो, उसलाई पनि पैसा दिनु परेन।
अनि त्यो भएर मेरो सबैभन्दा आर्थिक हिसाबले सबैभन्दा कम लगानीमा बनेको गीत हो। त्यो भनेर त हुँदैन, अब गीत मन पराउनु भयो दर्शकहरूले एउटा पारो, मेरो व्यक्तिगत मेहनतको लगानी त अब जोड्ने कुरो भएन त्यसमा, तर मेरो गोजीबाट पैसा गएको चाहिँ एकदम न्यून पैसा हो त्यो चाहिँ।
ओहो। क्यालकुलेसन गर्नुपर्दा चाहिँ यो गीतमा कति लगानी भएछ त?
पैसा यसमा मेरो पैसा गएको छैन, 5-10 हजारभन्दा बढी खर्च भएको छैन
कति गयो हजुर पैसा? ओ, 5-10 हजारमा तयार भएको भिडियो है।
मेरो। हजुर
ओ,
एकदमै न्यून, त्यही त भनिरहेको छु मैले, न्यूनमा मैले पैसा तिर्नु परेन, एकदमै न्यूनमा मैले सबै आफू भइहाल्यो।
न्यून पनि न्यून।
त्यो बाजामा पनि धेरै मैले धेरै बाजा युज गरेको छैन यसमा, सारङ्गी मात्रै युज गरेको, अरू कुनै पनि युज गरेको होइन।
अँ अँ अँ
अनि त्यसपछि त्यो हुँदाखेरि मलाई सस्तो पर्न आयो, मैले थोरै बजेटमा काम गर्छु भनेर अब पैसा अरू योभन्दा 4वटा गीतमा लगातार पैसा खर्च गरिरहेको थिएँ कि मैले।
अँ अँ।
3 गीतहरू चाहिँ अब हजुरले पनि सुन्नुभयो कि सुन्नु भएन होइन, अब त्यही त कति सुन्नु भएन, प्रायः सुन्नु भएन, किनभने सुनेको भए चल्थ्यो होला गीत हजुरले, अब त्यो भएन है।
कतिपय सुनियो पनि होला, सुनिएन पनि होला। हजुर। मर्छु बरु छटपटीमा सुनेपछि।
तिनी त तिन गीत छुट्टै भयो, यिनी गीतहरू चाहिँ लगातार, यो गीत मेरो पाँचौँ गीत हो, यो मेरो आफ्नो लगानीमा लगातार पाँचौँ गीत हो, यो पाँचौँ गीतमध्ये यो चल्यो।
ओ।
तर सब 5वटा गीत निकालेको छु मैले यो आफ्नो लगानीमा अहिले लगातार, त्यसमा सबैभन्दा कम लगानी भएको।
अँ अँ ओ।
अरू भिडियो बनाएँ 4वटा जति चाहिँ, कुनैमा अलिक कम खर्च गरेर भिडियो बनाएको छु।
कतिसम्म भ्युजहरू गएका थिए? अब त्यो गीत, यो गीतको कारणले अरूमा पनि भ्युज त गइरह्यो होला कि?
अहिले जब यो गीत गयो त्यसपछि अन्यमा पनि बढ्यो।
नभए कति थियो त्यो यो गीतहरू?
थिएन एउटा गएको थियो 80-90 हजार कति गएको थियो, 80-85 हजार एउटा गीतमा मात्रै, नत्र भने अरू त 3000 2000 1000 भ्युज थियो युट्युबमा झन्।
ओ।
अहिले त्यसै पनि भ्युज जान छोडेको, अहिले बढिरहेको छ, कुनैमा 20,000 गएको छ, कुनैमा 1 लाख पुग्न थाल्यो।
अँ।
अन्य पुराना गीतहरू पनि कुनैमा 8-10 हजार भएको छ, कुनैमा 1.5 लाख भएको छ, त्यस्तो बढिरहेको छ तिनीहरू पनि। यो गीतले सुनिसकेपछि अन्य सुन्न थाल्नु पऱ्यो, त्यो पनि फाइदा भएको छ अलिअलि त्यतातिर।
ठिक छ, एकदमै। अब हामी मिलियन भ्युजको सङ्घारमा छौँ होइन? के छ?
मिलियन पुग्छ होला, अब पुग्छ, माया पाइराखेपछि पुग्छ।
पुग्छ। अँ,
तर माया गरिराख्नु भएको छ, अहिले पनि गीत राम्रै गइरहेको छ, भ्युजहरू 8-10 हजार दिनमा गइरहेको छ भ्युज।
अँ, त्यही त होइन, मलाई यो गीत चलेपछि र तपाईँको लामो समयसम्मको तपाईँको साङ्गीतिक करियर थाहा छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ ठ्याक्कै मेरो दिमागमा चाहिँ गीत सुन्दा सुन्दै हाम्रो एकजना गुरु तिलक सिंह पेलाको पनि याद आएको थियो कि।
हजुर हो, उहाँको पनि धेरै मेहनत तपस्याले गर्दा पनि उहाँको गीत चल्यो, केलत पस्यो मलाई। म पनि त्यो गीतको एकदम प्रशंसक हो, म एकदम फ्यान हो।
अँ, अँ, अँ,
उहाँको पनि धेरै मेहनत पछि धेरै वर्षौँपछि त्यो गीत चलेको थियो।
अँ, उहाँ अनि त्यस पछाडि तपाईँले धैर्यता भन्ने शब्द कति शक्तिशाली हुन्छ भन्ने कुरा चाहिँ प्रमाणित गरिदिनु भएको छ।
एक प्रकारको भनौँ न, आफूले ल्याएको, आफ्नो नचलेर आफूले सहयोग गरेको मान्छेहरू नै धेरै साङ्गीतिक बजारमा धेरै माथि पुग्दाखेरि
जस्तो को कोलाई गर्नुभएको थियो?
छोड्नुपर्ने हो भनेको थुप्रै हुनुहुन्छ। मैले सहयोग गरेको अब को भनौँ, अब धेरै मैले साङ्गीतिक क्षेत्रमा धेरैलाई सहयोग गरेको छु। अब त्यही अब ज्योति मगर हुनुभयो, उहाँ ज्योति मगर काठमाडौँ मेरो एउटा म यहाँ भएर नै उहाँ आउन सजिलो भएको थियो, मैले नै उहाँलाई बोलाएको थिएँ आउनुहोस् भनेर, आउँछु भन्नुभयो, आउनुहोस् भनेर मैले सुरु ज्योति भन्नुभयो।
ए।
त्यसपछि हाम्रो पूर्णिमा बहिनी पनि हो, मेरो गीतबाटै फर्स्ट गीत नै पूर्णिमाको मेरो सङ्गीतमा हो।
ओ। उम्,
अब हाम्रो बिन्दु परियार बहिनीले त्यति राम्रो गर्नुभएको छ, उहाँलाई पनि सुरुमा हामीले धेरै सपोर्ट गरेको हो।
उम्,
थुप्रै हुनुहुन्छ त्यस्तोहरू। अब उहाँहरू अब चल्नुभयो, राम्रो गर्नुभएको छ आफ्नो आफ्नो क्षेत्रमा, त्यो पनि एउटा पोजिटिभ कुरा नै हो।
उम्, उम्,
तर मैले मभन्दा पछाडिको चल्यो, अब म चाहिँ यो फिल्ड छोड्नुपर्छ भन्ने चाहिँ माइन्डसेट भएन मैले, किनभने समय हो, कहिले एक दिन न एक दिन त एउटा बाटो त हिँड्दै गएपछि पुगिन्छ भन्ने मेरो सोच त्यही भएर नै हो।
उम्, उम्, उम्।
फेरि उहाँहरू हिँडेको बाटो र म हिँडेको अलिक बाटो फरक छ,
फरक छ। जस धैर्यता भन्ने कुरा सङ्गीतमा अपरिहार्य छ भन्ने कुराको चाहिँ एउटा उदाहरण बन्नु भएको छ।
त्यो एउटा भन्न सक्नुहुन्छ हजुरहरूले। मैले चाहिँ अब गरिराखेको छु। अब जे होस् एक प्रकारको धैर्यता त अब 2 दशक गर्दासम्म पनि म यो फिल्डमा छु भने धैर्यता त भन्नु नै पर्छ होला।
ठिक छ। अब यो गीत सँगसँगै अब अपकमिङ प्रोजेक्टहरू के कस्तो भइरहेछन्, कतिवटा गीतहरू रेकर्ड भए यस पछाडि, यो गीत पछाडि कतिवटा गीतमा अफर आए?
गीतहरू त भइराखेका छन्। अब मलाई 3-4वटा गीतहरू, गीत त यो गीतपछि त मलाई लगभग लगभग 6-7वटा शब्दहरू लगातार आए।
यो गीतको कारणले? ओहो।
6-7वटा शब्द आउँदाखेरि चाहिँ मैले चाहिँ अब पहिले मलाई शब्दले त छुनु पर्यो भनेर मैले अलि शब्दमा केही उहाँहरूले हुन त आफ्नो भावनामा राम्रो लेख्नु भएको थियो होला, मलाई चाहिँ केही अलि अलि छोएन तिनी कुराहरूले। अनि पछि मैले त्यो होल्ड नै गरेर राखेँ। अब अहिले चाहिँ 3-4वटा काम भइरहेछ। अब एउटा आफ्नै यो गीतभन्दा थोरै पछाडि रेकर्ड भएको गीत थियो पहिले, त्यो चाहिँ अब मिक्सिङको तयारीमा छ। अरू 2-3वटा जति गीत भइरहेछ रेकर्ड, अब छिटै आउँछ, तिनी पनि बजारमा ल्याउनु पर्ला। र अब यो गीतको पनि भिडियो बनाउने हो कि भन्ने मेरो यसो प्लानिङ चल्दैछ। यो गीतको भिडियो बनाइसकेपछि अलि जीवन्त हुन्थ्यो भन्ने चाहिँ मेरो त्यो धारणा भावनाले हेर कोसिसमा छु।
जीवन त चाँडै गर्नुहुन्छ
अब सकेसम्म छिटै गर्छु, सोचाइ छ।
सोचाइ?
अब प्लानिङमै छु भनौँ न।
ओहो,
अब यो गीत अब डाइरेक्टरहरूसँग अलिकति यसो छलफलमा छु अहिले।
हस्, शुभकामना छ।
धन्यवाद हजुरलाई पनि।
ठिक छ, अब एउटा गीत सुनौँ न।
हस्। फुल भनौँ जिन्दगीलाई फुल्नै नपाई झरिसक्यो, दीप भनौँ जिन्दगीलाई जल्नै नपाई मारिसक्यो, यात्रा भनौँ जिन्दगीलाई निर्जीव भई बाँचेको छु, यात्रा भनौँ जिन्दगीलाई निर्जीव भई बाँचेको छु, सुख भनौँ जिन्दगीलाई रुँदै रुँदै हाँसेको छु, सुख भनौँ जिन्दगीलाई रुँदै रुँदै हाँसेको छु, फुल भनौँ जिन्दगीलाई फुल्नै नपाई झरिसक्यो।
आहा, अब अघि नै भनिसक्नुभयो गड गिफ्ट हो भनेर होइन?
धन्यवाद। हजुर,
यति मिठो स्वर छ, सधैँ तपाईँको यो कलामा गलामा चाहिँ भगवानको कृपा भइरहोस्, बास बसिराख्नुहोस् भगवानको, होइन? अब यति व्यस्तताका बावजुद पनि आइदिनु भयो, समय दिनुभयो, कुराकानी यति मिठो कुराकानी गर्न पाइयो, एकदम आभारी छौँ।
धन्यवाद। मलाई पनि सम्झिनु भयो। अब अन्य कुराहरूमा भेटघाट हुँदाखेरि फरक कुरा हुन्थ्यो, तर आज यो म्युजिकको कुराले गीतले यहाँसम्म ल्याइ पुर्यायो। यो गीत, मेरो गीत मन पराउनु भएकोमा र मलाई मेरा कुराहरूलाई सबै सामु पुर्याउन, दर्शक सामु पुर्याउनुमा सहयोग गर्नुभएकोमा, मद्दत गर्नुभएकोमा हजुर लगायत सम्पूर्ण म्युजिक खबर टोलीलाई धेरै धेरै आभार। आगामी दिनहरूमा पनि तपाईँहरूको साथ सपोर्ट पाइराख्नेछु, मलाई थाहा छ, गरिराख्नु पनि भएको छ। आउँदा दिनहरूमा अझै माया गर्नुहुनेछ, साथ दिनुहुनेछ भन्ने अपेक्षा पनि राख्दछु र सबैलाई धन्यवाद भन्न चाहन्छु।